तितिरी एम्ली के भन्नुहुन्छ हजुरहरू? यो दुई खालको हुन्छ नि, एउटा चाहिँ गुलियो एउटा चाहिँ अमिलो। आज चाहिँ मैले लिएकी छु गुलियो खालको तितिरी। त्यसमाथि पनि यसलाई यसरी बनाएर टक्क खाँदा त हजुरहरूको जिब्रोमा नै झुनिन्छ है। सुरुमा चाहिँ यसलाई केलाउने, यसको बोक्रा छोडाउने, त्यसपछि यो भित्र रहेको धर्सा धक्रा के हो, छ्या धक्रा त होइन होला, धस्रा नै होला है। अब मैले चाहिँ सबै धस्रा फालिसकेँ। त्यसपछि चाहिँ भित्र रहेको गेडा फाल्दा पनि हुन्छ यदि जाँगर लाग्यो भने, यदि जाँगर लागेन भने it's okay. अब खाने बेलामा चुसेर फालिदिने। हेर्नुहोस् त यो धस्रा चाहिँ मैले सबै फालिसकेकी छु। एउटा भाँडामा अलिकति सखर राख्ने, त्यसपछि अलिकति पानी राखेर यो चाहिँ भुटेर पिसेको रेड चिली फ्लेक्स, त्यसै गरी स्वाद अनुसार नुन राखेर मजासँग एकैछिन पकाउनु पर्ने हुन्छ। यसरी बनाउनुहोस्, हजुरहरूले त्यो प्याकेटमा किनेर खानुहुन्छ नि त्योभन्दा धेरै नै मिठो हुन्छ अनि धेरै नै हेल्दी पनि हुन्छ, किनभने के के सामग्री राखेको छ आफैलाई थाहा हुन्छ नि त। जब सखर यतिको पाकिसकेपछि यो एम्लीलाई मैले यसैमा राखिदिएँ। अब बिस्तारो लो हिटमा हतार नगरिकन चलाई चलाई पकाउने। यो बाक्लो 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 हुँदै आउँछ, यतिको बाक्लो हुन्छ ल हेर्नुहोस् त। अलि लङ टाइम राख्नु छ भने चाहिँ अलि निकै बेर पकाउने होइन, अझै राम्रोसँग पकाउने। अनि यो पानी चाहिँ लगभग सुकिसक्छ, एम्ली यतिको जम्छ। 100% सेलाइसकेपछि हजुरहरूले एयर टाइट कन्टेनरमा हालेर राख्न सक्नुहुन्छ। मैले चाहिँ ठिक्क भन्नाले अब थोरै थोरै नै बनाएकी छु, 2-4 दिनमा सिद्धिहाल्छ, त्यसैले गर्दा टक्क निकालेर कचौरामा नै राखेँ। हेर्नुहोस् त कति यम्मी।